साँच्चै नै पहिचान खोजेको हो भने पहिचानवादीहरू अब चुनाव आउँदैछ मङ्सिरमा, आफ्नो पेट पाल्न सकिँदैन, आफ्नो छोराछोरीलाई राम्रोसँग खुवाउन सकिएको छैन, पढाउन सकिएको छैन, मैले कर तिरेर हुन्छ? राज्यले त्यो बुझ्नुपर्छ कि पर्दैन?
दर्शकवृन्द नमस्कार। आज हाम्रो साथमा हुनुहुन्छ सामाजिक अभियन्ता राजेश खिम्दुंग। तपाईँले फेसबुकतिर हेरिराख्नु भएको छ, युट्युबतिर हेरिराख्नु भएको छ। उहाँको एउटा जनता जागौँ एउटा मूलनाराका साथ उहाँ एउटा अभियानमा हिँडिराख्नु भएको छ। उदयपुर, मोरङ, झापा सबै ठाउँमा यसरी नै हिँडिराख्नु भएको छ। वास्तविक उहाँसँग आज कुरा गर्नुको लागि म उहाँसँग जोडिँदैछु। राजेशजी नमस्कार।
नमस्कार, धन्यवाद।
तपाईँ यो अभियानमा लागिराख्नु भएको छ, एउटा जनता जागौँ अभियानमा लाग्नु भएको छ, एउटा जनता चाहिँ चेतना हुनुपर्छ भन्ने खालकोमा लाग्नु भएको छ। किन लाग्नुभयो, कसरी लाग्नुभयो, लागेर तपाईँ के पाउनुहुन्छ?
यसको मुख्य कारण चाहिँ हाम्रो भविष्यसँग जोडिएको कुरा हो, हैन? जनतामा चेतना नभएको कारणले, जनता सचेत नभएको कारणले पटक पटक हामीले चाहिँ नेपाली जनताहरूले एक प्लेट मासु भातमा भ्रष्टाचारी व्यक्तिहरूलाई, भ्रष्टाचार गर्ने पार्टीहरूलाई पटक पटक भोट दिएर जिताएको कारणले गर्दा आज सारा नेपालीले दुःख पाउनु परेको छ। विश्वको सबैभन्दा गरिब राष्ट्र भइसक्यो, विदेशीको घरमा काम गर्न जान बाध्य भएका छौँ।
तर तपाईँको मैले कुरा काटेँ, तपाईँ सुन्नुहोस् न, जस्तै तपाईँको अहिले तपाईँको एक प्लेट मासुमा, एक प्लेट भातमा यसरी खान पाउँदाखेरि भोट दिन्छन्, राम्रो नेतालाई दिँदैनन्, राम्रो व्यक्तिलाई दिँदैनन् भन्ने खालको कुरा राख्नुभयो नि।
त्यही कारणले गर्दाखेरि हजुर हजुर
तर धरानमा त अरू नेताहरू मेयर उपमेयरको लागि उठेका थिए, दावेदारहरू थिए होइन।
हजुर
तर यहाँ त एक प्लेट मासु बिना पनि त तपाईँको हाम्रो अहिलेको वर्तमान मेयर हर्क साम्पाङलाई भोट दिए त।
धरानमा चाहिँ एउटा जनताहरू, धरानका जनताहरू सचेत भइसकेका छन्, हैन? पहिले थिएन, अहिले बुझिसकेका छन्। अब यसरी एक ठाउँमा धरानमा मात्रै, धरानका जनता मात्रै सचेत भएर भएन, सारा नेपाली जनताहरू सचेत हुनुपर्छ, हैन? एउटा नगरपालिकामा मात्रै विकास भएर त भएन नि त। आमूल परिवर्तनको लागि त के भन्दा हामीले राम्रो व्यक्ति, राम्रो पार्टीलाई हामीले जिताएर मन्त्री, प्रधानमन्त्री बनाउनु पर्यो नि त, हैन? त्यसै कारणले गर्दाखेरि चाहिँ हामी यो देशको आमूल परिवर्तन चाहिँ हामी चाहन्छौँ।
परिवर्तन चाहनुहुन्छ तपाईँहरू होइन। हिजो तपाईँ सर्दु खोला जुन एउटा नेपाल सरकारले चाहिँ तपाईँको चुरे पहाड चाहिँ उत्खनन गरेर गिटी बालुवा निकाल्ने कुरामा तपाईँ विरोध गर्नु जाँदाखेरि तपाईँमाथि ढुङ्गा वर्षाएको थियो, लात वर्षाएको थियो, हरेक कुराहरू वर्षाएको थियो।
हजुर
अब त्यसमा चाहिँ तपाईँले त्यो एउटा राजेश खिम्दुंग चाहिँ यस्तो व्यक्ति थियो, राजेश खिम्दुंग यस्तो अभियन्ता हो, आज तपाईँ तत्काल तपाईँले पार्टी चेन्ज गर्नुभयो नि त, के कारणले तपाईँ पार्टी चेन्ज गर्नुभयो त?
हजुर। पार्टी चेन्ज गर्नुको मुख्य कारण भनेको पार्टी नेतृत्वमा पनि भर पर्छ, हैन? जब पार्टी नेतृत्व सही छैन भने त्यहाँ हामीले नबस्दा पनि हुन्छ, हैन? त्यो पार्टी अगाडि कहिले बढ्दैन, त्यो सङ्गठन कहिले, किनभने पार्टीका नेतृत्वसँग चाहिँ स्वार्थ हुनु भएन, हैन? त्यसै कारणले यो देशको आमूल परिवर्तनको लागि त अब हामीले सही र सत्य बाटो देख्नुपर्ने रहेछ। त्यही कारणले गर्दाखेरि सही नेतृत्वको खोजीमा चाहिँ मैले पार्टी परिवर्तन गरेकै हो।
जस्तै अहिले तपाईँले भनिराख्नु भएको छ, जुन अहिले तपाईँको यो पार्टीले चाहिँ तपाईँको अहिले प्रदेश नम्बर 1 को नामाकरणको रूपमा तपाईँले देखिराख्नु भएको छ, लिम्बुवान किराँत प्रदेश राख्नुपर्छ भन्ने खालको, किराँत लिम्बुवान अथवा जेसुकै भने एउटा पहिचान बोकेको एउटा प्रदेशको नामाकरण गर्नुपर्छ भन्ने खालको कुरा भइरहेछ।
हजुर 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 हजुर
यो तपाईँको झन् 2000 भर्खर मात्र तपाईँको यो साउन 5 गते जुन हाम्रो राजधानी हेडक्वार्टर भने जस्तै प्रदेश नम्बर 1 को राजधानीमा तपाईँहरू जानुभयो, त्यहाँ तपाईँले धरना पनि दिनुभयो।
हजुर हजुर हजुर
के तपाईँको भोलि किराँत प्रदेश नै होला त?
हजुर। यो पहिचानको बारेमा अलिकति म बोल्न चाहन्छु, हैन? यी जुन अहिले यो देश भनेको काङ्ग्रेस र कम्युनिस्टले चलाएको छ, हैन? प्रदेश नम्बर 1 मा पनि काङ्ग्रेस र कम्युनिस्टले नै सरकार बनाएको छन्, हैन? तर यी पार्टीहरू चाहिँ असक्षम रहेछ भनेर चाहिँ मैले बुझिसकेको छु। कसरी असक्षम भन्दाखेरि 5-5 वर्ष भइसक्यो प्रदेशको नाम राख्न सकेका छैनन्, हैन? अहिले आएर चाहिँ एउटा जस्तै अहिलेको कारण चाहिँ मैले के बुझिराखेको छु भन्दाखेरि जुन पार्टीका शीर्ष नेताहरू केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा, उनीहरूले यो देशमा चाह्यो भने के चाहिँ हुँदैन।
के कारणले राख्नु सकेन?
तर उनीहरू चाहिँ यो देशको जनता, यो देशको हित चाहँदैन, जनताको हित चाहिँदैन, होइन? जस्तै पहिचानको विषयमा म बोल्न चाहँदैन कि जस्तै सङ्घीयता के को लागि भन्दाखेरि पहिचानको लागि हो, होइन?
तर त्यो लागू भएको छैन नि त।
जस्तै पहिचान बेगरको सङ्घीयताको त अर्थ छैन, होइन? र पहिचान भनेको चाहिँ के भन्दाखेरि यो कुरो चाहिँ अब नेपाली जनताहरूले बुझ्नु जरुरी छ, होइन? र पहिचान भनेको उसको धर्म, रीतिरिवाज, संस्कार, वेशभूषा, भाषा, होइन?
तर हिजो पनि त यो सङ्घीयता सुन्नु न, यो सङ्घीयता आउनुभन्दा पनि अगाडि पहिचान थियो त।
पहिचान त थियो, तर थियो, होइन?
तपाईँ आफ्नो आफ्नो कल्चर माया मानिन्थ्यो त।
तर के थियो भन्दाखेरि यो चिजलाई पनि एउटा नामाकरणले, एउटा केही कानुनी रूपमा, कानुनी रूपमा भन्दा पनि नामाकरण गरेर भए पनि यो पहिचानहरूलाई स्थापित गर्नुपर्छ भन्ने कुरा हो, होइन?
पहिचान हिजो पनि थियो र आज पनि छ र भोलि पनि रहन्छ पहिचान।
र रहिरहन्छ।
तर पहिचानकै नाममा किराँत प्रदेश, किराँत लिम्बुवान प्रदेश राख्नै पर्छ एउटा मागको एउटा खास कारण चाहिँ के हो?
हो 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 त्यो पहिचान भनेकै नाम हो, होइन? अब एउटा उदाहरणको लागि पहिचान भनेको एउटा सामान्य कुरा नाम हो, होइन? जस्तै जस्तै होइन, यो पहिचानमा पर्दैन।
सगरमाथा, कोशी, पूर्वाञ्चल समथिङ जे पनि राख्न सकिन्थ्यो नि त।
जस्तै किराँत प्रदेश राखे पनि पहिचान हो, लिम्बुवान किराँत राखे पनि पहिचान हो, दुइटै पहिचान हो नि त, होइन? तर म के भन्छु भने पहिचान एउटा पहिचान भनेको एउटा प्रदेशको नाम दिन खोजेको हो नि त। तर यो नाम दिन शासकहरूले चाहँदैन भने यो देशको समुदाय, यो देशको जातिमाथि चाहिँ कति चाहिँ एक किसिमको अन्याय अत्याचार गर्न चाहेको रहेछ भन्ने कुरा चाहिँ बुझिन्छ। यो सामान्य कुरा हो, यो ठुलो कुरो होइन।
जस्तै तपाईँको हाम्रो लिम्बुवानकै अध्यक्ष कुमार लिङ्देन, उहाँले भन्नुभएको छ यदि लिम्बुवान प्रदेश यदि भइदिएन भने, किराँत लिम्बुवान प्रदेश भइदिएन भने यहाँ रगतको खोलो बग्छ।
हजुर हजुर हजुर।
यो धम्की हो कि सुझाव हो कि के हो यो? उहाँको भनाइ के हो?
मैले यही कुरो नेतृत्वहरूलाई के भनिराखेको छु भने सुन, यसको होइन, नामाकरण गर्नका लागि, पहिचान ल्याउनका लागि रगतको खोलो बगाउनु पर्दैन।
रगतको खोलो बगेर पनि प्रदेश बन्छ, नामाकरण हुन्छ।
मैले के भनिरहेको छु भने पार्टीका नेतृत्वहरूलाई, पहिचानवादीहरू हाम्रो देशमा धेरै छन्, पहिचानवादीहरूलाई मैले के भनेको छु, तपाईँहरूलाई पक्कै पहिचान चाहिन्छ त? साँच्चै नै तपाईँहरूले पहिचान खोजेको, साँच्चै नै पहिचान खोजेको हो भने पहिचानवादीहरू अब चुनाव आउँदैछ मङ्सिरमा, एकजुट भएर चुनाव लड, दुई तिहाई ल्याऊ, नामाकरण गर। अनि चुनावको बेलामा मिल्नु नचाहने, अनि भाषण चाहिँ म मर्नको लागि तयार छु, होइन, म रगत बगाउनको लागि तयार छु, त्यो भनेको एक किसिमको चाहिँ जनतामा भ्रम पारेको हो कि जस्तो अनुभव छ। जस्तै एउटा कुरो, एमाले काङ्ग्रेसमा पनि पहिचानवादीहरू छन् नि, माओवादीमा पनि पहिचानवादीहरू छन् नि, उनीहरू पनि त्यही भन्छन् क्या, मर्नका लागि तयार छन् है, पहिचानको अस्तित्वको लागि मर्न हो तयार छ। तर मैले के भन्न खोजिरहेको छु भने अमलाको बिरुवा रोपेर स्याउ त फल्दैन, होइन? पहिचान विरोधीलाई भोट दिएर जिताएर, जीवजान दिएर जिताएर उसले त पहिचान पाउँदैन। यसको मतलब चाहिँ के बुझिन्छ भन्दाखेरि यी पार्टीका शीर्ष नेताहरूले चाहिँ आफ्ना नेता कार्यकर्ताहरू चाहिँ लडाइँ झगडा गराउन चाहन्छन्, मार्न मराउन चाहन्छन्, एक अर्कामा काटमार गराउन चाहन्छन् भन्ने कुरो बुझिन्छ।
तर अहिले तपाईँको कतिपय कुरा के छ राजेश, यहाँ सुन्नुहोस्, अहिले के कतिपय जनतादेखि के पनि आवाज उठाउन थालेको छ भने, उठ्नु थालेको छ भने तपाईँको संघीयता खारेज गर्नु, संघीयता यो संघीयताले काम गरेन, तर संघीयता पहिचानको लागि बनाएको हो, त्यो सत्य कुरा हो, तर लागू भएन।
हजुर,
हिजो पनि पहिचान थियो, आज पनि छ र भोलि पनि रहन्छ भन्ने खालको चाहिँ जनताले, कतिपय जनताले भन्न थाले। यसमा तपाईँ के भन्नुहुन्छ?
यस्तो हो, पहिचान आज पनि छ, भोलि पनि रहन्छ, पर्सि पनि रहन्छ, होइन? यो रहिरहन्छ, नरहने कुरा होइन। तर यदि नाम तपाईँको पहिचान सङ्घीयतालाई पहिचानमा निकालेर जुन एउटा सङ्घीयतालाई, होइन, पहिचान एउटा नामसम्म दिनु सक्दैन भने भोलि यो तपाईँको रीतिरिवाज, तपाईँको अस्तित्व, तपाईँको इतिहास केही पनि रहँदैन के।
एउटा नामसम्म त दिन चाहँदैन भने होइन, कसरी त तपाईँको सधैँभरि रहन्छ, भोलि रहँदैन होइन। यसबाट चाहिँ के बुझ्न खोजिन्छ भने एउटा सामान्य नाम त दिन चाहँदैन भने तपाईँमाथि अन्याय अत्याचार गर्छ, तपाईँको इतिहास मेट्न खोजिरहेको छ, तपाईँको धर्म रीतिरिवाज संस्कार मेट्न खोजिरहेको छ, तपाईँको भाषा मेट्न खोजिरहेको छ, तपाईँको जाति मास्न खोजिरहेको छ भन्ने कुरो चाहिँ हामीले बुझिन्छ।
अब तपाईँको यो यसलाई अलिकति थाँती राखेर यो कुराहरू जारी नै छ, पछिको भागमा हामीले यो कुरा गर्नेछौँ।
हजुर
अब अहिले आयो तपाईँको करको विषयमा, तपाईँले अलिक मूल नाराका एउटा करको विषय पनि लिएर हिँड्नु भएको छ नि, नारामध्ये करको विषयको कुरा पनि गर्नुभएको छ।
हजुर हजुर। हो, कर भन्नाले अब एउटा हामीले चाहिँ सवारी चालकहरूलाई एक किसिमको हामीले चाहिँ जगाउने काम गरेको, उनीहरूलाई सचेत बनाउने काम गरेको छु। एउटा हामीले के लेखेको छौँ भने 1 लाख पर्ने बाइकलाई 3.5 लाख तिर्नुपर्छ होइन, जस्तै होइन, त्यत्रो राजस्व लिनुको लागि पनि आवश्यक छैन नि त्यति धेरै होइन।
त्यो त राजस्व भन्सारमै काट्छ नि त त्यो त।
1 लाख पर्नेलाई कमसेकम 1.5 लाख ल्याऊ, 2 लाख ल्याऊ होइन। यहाँ त कम्पनीले बनाएर दुःख गरेर निकालेको भन्दा धेरै धेरै कर लिइरहेछ। इन्डियामा 11 लाख पर्ने कारलाई नेपालमा 50 लाखमा किन्नुपर्छ, 50 लाख होइन 56 लाखमा किन्नु पर्दैछ। अनि त्यो के हो भन्दाखेरि नियम कानुन बनाई बनाई शासकले चाहिँ जनतालाई लुटेको, तर यो चाहिँ थाहा छैन के किन त लुटिरहेको छ भन्दाखेरि त हामीले जहिले पनि चोर फटाहरूलाई भोट दिएर जिताएको यो कारणले गर्दा राम्रो मान्छेलाई जिताएको भए इन्डियामा 11 लाख पर्ने कार आज नेपालमा कमसेकम लु 11 रुपियाँ फाइदा लिँदा पनि लगभग पनि 21-22 लाखमा त किन्नु पाउँथ्यो नि त होइन। एउटा सर्वसाधारण 3 लाखमा पर्ने कारलाई नेपालमा 5 लाखमा बेच्दा एउटा सर्वसाधारण गरिब दुखीले पनि त चलाउन सकिन्थ्यो नि त। इन्डियामा वार्षिक कर तिर्नु पर्दैन तपाईँले, तर नेपालमा वार्षिक कर तिर्नुपर्छ। किन भनेको त नियम कानुन बनाई बनाई लुटेको हो नि त। यसको विरुद्धमा चाहिँ अब जनतालाई हामी जगाउँदैछौँ क्या,
तर कतिपय के भन्छ भने यदि करको विषयमा राखेन त्यो छाडातन्त्र हुन्छ।
होइन त्यो गलत हो। म चाहिँ के भन्छु भने यो चाहिँ छाडातन्त्र चाहिँ होइन, यो चाहिँ जनतालाई दुःख कष्ट दिनु, समस्या दिनु अनि उनीहरूलाई भ्रष्टाचार गरेर मोजमस्ती गर्नको लागि चाहिँ यो कर चाहिँ यति धेरै ल्याइएको हो।
म तपाईँलाई अब हामी अन्त अन्तमा आइसकेका छौँ।
हजुर,
म तपाईँलाई एउटा कुरा के जोड्न चाहेँ भने एउटा राजेश खिम्दुंग त्यतिकै परिचित मान्छे हो, एउटा हिजो सामाजिक अभियन्ता हो, आज पार्टीगत ढङ्गले पनि उहाँ आफ्नो पार्टीभन्दा पनि माथि उठेर उहाँ अहिले जनतालाई एउटा जगाउनको लागि तपाईँ हिँडिराख्नु भएको छ, स्वागत एकदमै योग्य छ होइन त्यो कुरा।
हो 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 हो।
र म तपाईँलाई के भन्छु भने, तपाईँलाई के सोध्न चाहन्छु भने यदि अब पनि नेपालमा जनता जागेन, जनता एकरूपता भएन भने दुःख पाउने त हामी नेपाली जनताले नै हो। तपाईँले एउटा कुरा म सोध्न चाहेँ, तपाईँको घर घडेरी तपाईँ आफै किन्नुहुन्छ, तर कर किन उठाइन्छ त?
कर यस्तो हो, कर उठाउनै पर्छ, राजस्व नउठाई यो देश चल्दैन होइन।
यसको बारेमा तपाईँले बताइदिनु।
तर उसको आय स्रोत कति छ त होइन? जस्तै देशमा जनताले नोकरी छ कि छैन होइन? म के भन्छु भने कमसेकम मिनिमम पनि अहिले नेपालका कर्मचारीहरूले, सरकारी कर्मचारी होस्, 1 लाख अन्तर्राष्ट्रिय स्तरमा भने 1 लाखभन्दा माथि तलब हुनुपर्छ क्या, 1 लाखभन्दा मुनि 1 लाख महिनाको 1 लाख लिएर महिनाको 5,000 तिर न कर, कोही फरक पर्छ पर्दैन। तर यहाँ चाहिँ के छ भन्दाखेरि मरिमरि हामी 25-26 हजार 30 हजार सरकार तलब खाएर आफ्नो पेट पाल्न सकिँदैन, आफ्नो छोराछोरीलाई राम्रोसँग खुवाउन सकिएको छैन, पढाउन सकिएको छैन, मैले कर तिरेर हुन्छ? राज्यले त्यो बुझ्नुपर्छ कि पर्दैन होइन? त्यो कारणले के छ भन्दाखेरि यो राज्यलाई धनी बनाउनु छ भने राज्यले के गर्नुपर्छ भने उद्योग धन्दाहरू खोल्नुपर्छ, कल कारखानाहरू खोल्नुपर्छ होइन? विभिन्न तहहरू छ नि त पैसा कमाउने। तर यहाँ त के भन्दाखेरि पुँजीवादीलाई चाहिँ लुट्नु लगाइराखेको छ क्या सरकारले। कसरी भन्दाखेरि अस्ति एउटा इलेक्ट्रिक कारको जुन एउटा डाटा लिएको थियो होइन, जुन चाइनामा 11 लाख पर्ने रहेछ नेपाली होइन, अनि नेपालमा आउँदाखेरि के हुन्छ त्यो कारको 20-21 लाख रुपियाँ कर के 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 छुट गरेर आउँदो रहेछ होइन। अब 20 लाख पर्ने कारलाई अब कसले भन्दाखेरि नेपालमा बेच्दाखेरि 40 लाख रुपियाँ लिँदैछ के भने 20 लाख कसले खायो? पुँजीवादीले खायो नि त। भनेपछि पुँजीवादीको विरोध गर्ने कम्युनिस्टहरूले आएर झन् धेरै पुँजीवादी जन्माए, होइन। अब पुँजीवादीमा कसको लगानी छ भन्दाखेरि उनीहरूकै आफन्त, छोरा छोरी, भाइ भतिज है, आफन्तकै लगानी गरेर उनीहरूले जनतालाई लुटिराखेको छ।
जस्तै लगानी गर्ने आफ्नो ठाउँमा छँदैछ होइन, हामी यो कुरा लगानीको पछि कुरा।
हजुर हजुर हो।
अब हामी बाँकी दिनमा, अब बाँकी आउने कुरामा भोलिका दिनमा हामी राजेश खिम्दुङलाई कस्तो अवस्थामा देख्न पाइन्छ? तपाईँ अहिले तपाईँ एउटा सामाजिक अभियन्ता हुनुहुन्छ, जनता जागौँ भनेर तपाईँ लागि पर्नु भएको छ होइन।
हजुर,
भोलिका अवस्थामा राजेश खिम्दुङलाई हामी हर्क साम्पाङ जस्तै देख्न पाइन्छ कि हिजो उहाँ पनि त एउटा सामाजिक अभियन्ता नै हो, आज एउटा मेयर पदमा बस्नु भएको छ र हर्क साम्पाङकै दाहिने हात भनेर चिनिने तपाईँ राजेश खिम्दुङ भोलि तपाईँलाई कस्तो अवस्थामा देख्न पाइन्छ?
यो यसको विषयमा चाहिँ म के भन्न चाहन्छु भने जनतामा भर पर्छ, होइन। यो देशमा राम्रो काम गर्ने, राम्रो सोच विचार भएको मान्छेलाई नेपाली समाजले, नेपाली जनताले साथ दिँदैन, यो थाहा भएकै हो। सबै बलेको आगो ताप्ने हुन्छन्, होइन। ए यो भाइले राम्रो काम गर्दैछ, यो मान्छेलाई साथ समर्थन सब सहयोग गर्नुपर्छ भन्ने अहिलेसम्म यो सोच नेपाली जनतामा छैन, होइन। त्यो कारणले गर्दाखेरि के हुन्छ भने यो देश नबनेको हो, होइन। र भोलि जनताले बुझिदियो भने, होइन, म जस्तो एउटा आमूल परिवर्तन नेपाली जनता र देशको लागि सोचेर हिँड्ने युवाहरू यो देशमा धेरै छन्, होइन।
तपाईँलाई
भोलि त्यो ठाउँमा पुगेर हामी यो देशको र जनताको सेवा पनि गर्न सकिन्छ भन्ने मैले सोचेको छु।
अब जाँदा जाँदै अब एउटा कुरा भनिदिनुहोस्, नेपाली जनता अथवा धराने जनतालाई तपाईँको मनमा लागेको कुराहरू के छन्?
हजुर,
धरानमा के परिवर्तन गर्नुपर्छ, के परिवर्तन गर्नु पर्दैन, यी कुरा थोरै समग्रमा संक्षिप्तमा भन्नु।
धरानमा परिवर्तन गर्नुपर्ने धेरै कुराहरू छ, होइन। जस्तै अहिले मेयर हर्क साम्पाङ हुनुहुन्छ, होइन। पहिलो कुरो त कर घटाउनुपर्छ है। इटेरीमा 30 रुपियाँ मात्रै छ, एउटा मिनिमम सिफारिसकै धरानमा 530 छ, होइन, त्यो घटाउनुपर्छ। र अर्को बाटोघाटो बनाउँदा जुन ढल निर्माणहरू गर्छ, जनतासँग पैसा उठाउने गरेको छ। गरिब दुखी जनताहरू बसेको ठाउँमा त विकास नहुने रहेछ।
यो हटाउनु।
अहिले गरिब दुखी जनताहरू बिचरा दिनमा 600-700 कमाएले हुन्छ, जबरजस्ती 25-30 हजार पैसा उठाउँदै बाटो बनाइराखेको छ, जबरजस्ती हम्काई धप्काई धम्काई धम्काई पैसा उठाउन लगाइरहेको छ, हामीलाई थाहा छ नि त, होइन, त्यो विषयमा। अनि अर्को चाहिँ धरानमा के छ भने हत्या हिंसा हुन्छ, होइन, काटमार लडाइँ झगडा हुन्छ, त्यसलाई प्रहरी प्रशासनले कारबाही गर्दैन, होइन। प्रहरी प्रशासनले पक्रन्छ तर अदालतले छोडिदिन्छ के। किन भन्दाखेरि रहेछ त हामीले अनुसन्धान गरेर हेर्दाखेरि यिनीहरू लडाइँ झगडा गरिबसोस्, काटमार गरिरहोस्, यिनीहरू सकियोस्, यिनीहरू एक आपसमा उ नहोस् भन्ने नीति रहेछ नि त राज्यको त, होइन। अब के हुन्छ, प्रहरी प्रशासन र अदालत पनि पार्टीका काङ्ग्रेस र कम्युनिस्टका शीर्ष नेताहरूबाट चाहिँ परिचालित रहेछ, उनीहरूको हुकुम पालन गर्ने रहेछ। स्वतन्त्र रूपमा त प्रहरीहरूले पनि काम गर्नु नसक्दो रहेछ।
हस् त नमस्ते, तपाईँले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर
बाँकी कुराहरू छँदैछ।
हजुर
हाम्रो राजेश खिम्दुङ सरको उहाँको एउटा जनता जागौँ एउटा अभियान छ, एउटा सामाजिक अभियान त हुनुहुन्छ, आफ्नो कार्य चाहिँ एकदमै सफल होस् भन्ने एउटा आग्रहका साथ हजुर हस् त नमस्ते।
हजुर, हस् त, धन्यवाद, नमस्कार।